हेलो गाइज हैन, welcome back to new video हैन। जहिले पनि म चाहिँ किचनमा काम गर्दाखेरिको मात्र भिडियो बनाउँछु, भ्लग बनाउँछु है। अनि सबैजनाले भ्लग चाहिँ खालि यसले किचनमा मासु पकाउँदै गरेको मात्रै देखाउँछ भन्छ होला कि गाइज, तर मैले मासु मात्र होइन नि फेरि गाइज, मैले त आज भेज सब्जी पनि दामी बनाउँदैछु है गाइज है। कुकरमा पकाउँछु म चाहिँ सब्जी होइन गाइज। अनि एउटा कुरो क्या है, अब यो एक्लै हुँदाको पीडा होइन, अनि एक्लै त्यो पागल जस्तो होइन नेगेटिभ थिङ्किङहरू आएर सोचेर बस्नुभन्दा चाहिँ नि गाइज होइन, यसो भ्लग बनाउँछु, टाइम पास, हल्का रोमान्टिक होइन, हल्का रमाइलो पनि हुनुपर्छ गाइजहरू। त्यही भएर गाइज मैले आज दामी तरकारी पकाउँदैछु है। मैले हेर्नुहोस् कुकरमा क्या दामी तरकारी पकाउँदैछु। अनि यहाँ कोपी है, फुलकोपी अनि बोडी पकाउँदैछु गाइज कुकरमा। मैले चाहिँ दामी क्या दामी पकाउँदैछु। म चाहिँ दामी डेन्जर कुक गरिदिन्छु, डेन्जर मिठो पकाउँछु गाइज है। यस्तो दामी यस्तो दामी पकाउँछु नि गाइज, त्यो त मलाई मात्र थाहा छ है। यस्तो दामी पकाउँछु क्या गाइज। मैले पकाएको खाना सब्जी मान्छेहरूले खायो भने त्यस्तो दामी पल्किन्छ होइन। म त खत्रै हो फेरि यो कुकमा त है। मलाई जिन्दगीमा अरू केही गर्नु नजाने तापनि, जिन्दगीमा अरू त केही नै गर्न आएन लाइफमा, ड्रग्स खाएर हिँड्नुभन्दा अरू विकल्पै नै अरू केही नै आएन लाइफमा। र पनि तर लाइफमा हल्का यसो सिकेको भनेको कुक गर्नु, हल्का भातसात पकाउनु त मलाई आउँछ नि फेरि। घरमा त म दामी भात तरकारी त दामी मिठो पकाइदिन्छु गाइज, त्यस्तो मिठो पकाउँछु मैले। अरू केही नजाने तापनि लाइफमा खाना चाहिँ यस्तो दामी यस्तो दामी यस्तो बवाल यस्तो मिठो होइन, जिन्दगीमा आफ्नो भोगाइ छ लाइफमा होइन गाइज। त्यही हो गाइज है। सबैभन्दा मलाई त खाना सब्जी पकाउनु चाहिँ फेरि दामी जाँगर चल्छ क्या। अरू कामहरू गर्नु नसके तापनि, अरू काम गर्नु नजाने तापनि होइन, अरू काम गर्नु जोस नआए तापनि जोस भात पकाउनु है, भात तरकारी पकाउनु चाहिँ मलाई फेरि दामी आउँछ, दामी मिठो पनि पकाउने गरेको छु। कस्तो खालको पसिना आएको हो गाइज, अनि यो त पसिनै पसिना है। गर्मी त भन्नै पर्दैन गाइज, धरानमा गर्मी त्यस्तो खतरा छ होइन, गर्मी गाइज है। अनि मैले चाहिँ खाना चाहिँ म फेरि यस्तो दामी यस्तो स्पेसल यस्तो स्पेसल पकाउँदैछु, यस्तो स्पेसल। मैले तरकारी पनि के गाइज है, मैले कुकरमा पकाउने गरेको छु क्या। मैले तरकारी पनि म होइन कुकरमा पकाउँदैछु तरकारीहरू पनि क्या। मैले त्यस्तो दामी यस्तो मिठो होइन, अब कुकरमा पकाएको तरकारीको स्वादै छुट्टै मिठो छ क्या फेरि क्या है। यस्तो दामी यस्तो मिठो यस्तो स्पेसल पकाउँछु नि जिन्दगीमा मैले अरू केही गर्नु त गर्न नजाने तापनि, केही गर्न नआए तापनि होइन, तरकारी चाहिँ होइन भात तरकारी चाहिँ म यति मिठो मिठो बनाएर खुवाइदिन्छु। म मेरो बुढी हो भने, मेरो बुढी हुनु हो भने होइन, म यति धेरै मिठो पकाउने गर्छु, यति धेरै मिठो पकाउँछु गाइज। अब तपाईँहरूलाई मैले के भन्नु गाइज, म तरकारी पकाएर तपाईँहरूलाई देखाइदिन्छु क्या, त्यस्तो मिठो पकाउँछु क्या। भने नि मैले 8-9वटा बुढी त मैले बारम्बार जुनै पनि भिडियोमा भनिराखेको हुन्छु होइन, 8-10वटा बुढी त मैले भात मासु पकाएर त्यस्तो मिठो मिठो पकाएर खिलाएरै पालिदिन्छु क्या मैले भने नि। तर अहिलेसम्म मर्नु लागेको सुड्डी बाख्री सुड्डीहरूले त मलाई हेरेको छैन गाइज होइन। यस्तै हो क्या जिन्दगी भनेको क्या होइन है। त्यस्तो दामी। एकछिन ल 1 मिनट। मैले त्यस्तो खतरा स्पेसल पकाउँछु क्या गाइज, भन्नै पर्दैन क्या। अबि मैले जस्तो मिठो र खतरा त यो संसारमा अरू कसले पकाउँछ होला र होइन, होइन गाइज, त्यही हो क्या। ए है मिक्सरमा हिजो भर्खर मैले दामी मिक्सरमा पिसेर राखेको मसला होइन, अनि त्यस्तो मिठो पकाउँछु क्या गाइज है, त्यस्तो मिठो पकाउँछु जिन्दगीमा।
दुःख पाएँ मैले ड्रग्स खाएर हिँड्नाले गर्दा मात्र हो होइन, नत्र भने त मैले खतरा नि, म कामहरू त खतरा गरिदिन्छु लाइफमा। मैले मेरो एउटै गल्ती, एउटै मलाई रिग्रेट लाग्ने भनेको चाहिँ जिन्दगीमा मैले माल खानु, ड्रग्स खानु सिकेर हो लाइफ बिगारेको होइन। पढ्न पनि सकिएन जिन्दगीमा होइन, पढिएन। पढ्ने बेलामा गाँजाको माल होइन, ड्रग्स खाएर हिँड्दै जिन्दगी सकियो, लाइफ सकियो होइन। यस्तै हो क्या गाइस जिन्दगी भनेको है। भनिनँ मैले लाइफमा क्या, मलाई अझै पनि यस्तो फिल हुन्छ होइन लाइफमा क्या। म काठमाडौँमा थिएँ त्यति बेला है, अनि म काठमाडौँमा हुँदाखेरि माल खानु नपाएर यस्तो सिक हानेको थियो, यस्तो सिक हानेको थियो होइन। म त अब जसरी पनि बाँच्नु त पऱ्यो होइन, बाँच्नु त पऱ्यो, बाँच्नुकै लागि भए तापनि मैले चाहिँ अब झापा आएर माल खानु त पऱ्यो होइन। अनि झापामा आएँ क्या, झापा आएँ प्लेन होइन, यस्तै घटना है यो चाहिँ मेरै लाइफको है। अनि यस्तो घटना घटेको छ नि होइन। मान्छे अब कहाँ के भन्छ, डोमेस्टिकको फ्लाइटहरू भनेको नेपालको प्लेनहरू त्यस्तै नै हो है, कामै छैन होइन। अनि इन्टरनेसनल प्लेन धेरै आयो भनेर डोमेस्टिकको फ्लाइट होइन क्यान्सल भएर 5 बजेको फ्लाइटमा होइन, 5 बजेको फ्लाइटमा अब 8:30 9 बजेको 9 बजे मात्र काठमाडौँबाट झापा उड्ने भयो प्लेन है, झापा उड्ने भयो। त्यति बेलासम्ममा मलाई के भएको छ भनेदेखि झापा त बल्ल बल्ल 9 9:30मा पुगेँ है, 10 बजी पुगेँ। अनि झापा पुग्दाखेरि माल खानु पाइनँ, डिलरले फोन उठाएन, डिलरको फोन स्विच अफ है। अनि त्यत्तिकैमा म झापा भद्रपुरमा ठ्याक्क ओर्लेर यता चारली आइपुगेँ। ठ्याक्क मलाई साथीहरूले फोन गरेको काठमाडौँबाट। अनि साथीहरूले फोन गर्दाखेरि के भएको छ भने हामी पनि झापा आएको छौँ, हामीसँग माल छ होइन, कहाँ हो र तिमी, आऊ, तिमी कहाँ हो होइन, म त दुधेमा छु अरे क्या। ल ठिक छ, अब झापा चारलीबाट दुधे पुग्नको लागि त समथिङ 1-1.5 घन्टा त लाग्छ होइन। अब टेम्पूमा राति 10-11 बजे रिजर्भ गर्नु पऱ्यो टेम्पो होइन। बिएमसी त्यो के अरे दुर्गा प्रसाईको हस्टेल छेउबाट टेम्पो रिजर्भ गरेर 2500मा दुधे जाँदैछु क्या। अनि मलाई यस्तो त्यो सिकनेस खप्नु नसकेर म बौला भएको छु होइन, छात्दैछु होइन, पुरा ज्वरो आइरहेछ, हन हनी हन हनी ज्वरो आइरहेछ होइन। अनि छात्दैछु है, बेहोस होला जस्तो भइसक्यो होइन। यत्तिकै मर्नु न बाँच्नु, मर्नु न बाँच्नु है, मर्नु कि बौलाउनु, बाँच्नु कि मर्नु भइसक्यो क्या होइन। यस्तो बौला भइसक्यो क्या म। अब त्यो मान्छेहरू टेम्पो ड्राइभरहरू अलिक बुढो बुढै खालको, अनि म त्यहाँ पुरा उहाँ उहाँ होइन रुनु हाँस्नु भइसकेँ। अनि मलाई चाहिँ के भइरहेछ भने नि त्यहाँ पुरा म चाहिँ छात्नु थालेँ। ल अब दाजुलाई काठमाडौँबाट आउनुभएको, टाढाबाट आउनुभएको दाजुलाई भूत लाग्यो, भूत लाग्यो दाजु तपाईँलाई, दुधेको जङ्गलमा यहाँ त भूतै भूत, च्यानघारी छ, भूत लाग्यो भनेर तितेपाती सुँघाइदिँदैछ है त्यो टेम्पोवालाहरूले दुईजना। उनीहरू पनि डराउँछ, हामी पनि डर लाग्छ भनेर टेम्पोवालाहरू पनि दुईजना, ड्राइभरसँग दुईजना भइरहेछ, मसँग तिनजना होइन। अनि मलाई चाहिँ तितेपाती सुकाइदिएको छ होइन, पुरा अगरबत्ती त्यो धुपहरू बोकिराखेको रहेछ टेम्पोवालाहरूले, धुप पुरा लगाइदिँदैछ, धुपपाती बालेर अनुहारमा यत्तिकै घुमाउँदैछ होइन, तितेपाती माडेर दाइलाई भूत लाग्यो भनेर सुँघाउँदैछ। अब त्यहाँ त म त ड्रग्स खानु नपाएर बौलाएर म सिक हानेर म बौला भएको छु क्या। अब त्यो कुरा मलाई त ड्रग्स खानु नपाएर म यस्तो यस्तो हो होइन, अब मलाई त्यहाँ म मेरो अर्कै कारणले मलाई यो भइरहेछ भन्ने कुरो पनि भएन त्यहाँ होइन, टेम्पोवालाहरूलाई होइन। मलाई त भएको छ कि सिर्फ ड्रग्स खानु नपाएर म त्यो सिक हानेर म बौला भएको छु, म त्यो छात्ने छेर्ने त्यो सिकमा होइन त्यस्तो भइरहेछ क्या मलाई चाहिँ खासमा। अब टेम्पोवालाहरूले मलाई भूत लाग्यो भनेर त्यहाँ होइन जिन्दगीमा यस्तो यस्तोहरू पनि भोगेर आएको छु क्या लाइफमा होइन। यस्तो यस्तोहरू पनि भएको छ सफरिङ टाइममा है। लाइफ के हो भनेर लाइफलाई नजिकबाट हेर्नु हो भने साँच्चीकै क्या हुन्छ नि, लाइफमा गर्नुपर्ने कुराहरू धेरै रहेछ। कुन चाहिँ सिङ्गर हो आम्मा त्यो दुई दिनको जिन्दगीमा के के हुने हो भनेर गीत गाएको छ नि। जिन्दगी दुई दिनको मात्र हो रहेछ त, 30 वर्ष भइसके, 30 वर्ष बाँचिसके होइन।
धुत्रा दुई दिनको जिन्दगी, ढाँट्ने मान्छेलाई यसरी दुई दिनको जिन्दगी भनेर होइन गाइज, हो कि भनौँ त है। त्यस्तो त्यस्तो पनि भोग्नु परेको छ लाइफमा। ड्रग्सले गर्दाखेरि धेरै दुःख पाएको छु है, धेरैचोटि सुसाइड गर्नु खोजेको छु, धेरैचोटि मर्नुलाई कोसिस गरेको छु, मर्नु सकिनँ है। मर्न पनि नचाहेको होइन, मर्नु पनि खोजेकै हो, मर्नुलाई पनि दिन आउनु पर्ने रहेछ गाइज होइन, त्यस्तै हो क्या। अब म चाहिँ गाइज यहाँ किचनमा खाना पकाउँदैछु। खाना चाहिँ म एकदम स्पेसल मिठो बवाल मिठो पकाउँछु होइन गाइज। अब म अहिले मासु लिनु जान्छु, चिकन होइन, म चाहिँ चिकन खान्छु अहिले होइन, चिकन पकाउँछु एकछिन। र हेर्नु यहाँ गाइज, यो चाहिँ दाल हो है, मैले पकाएको दाल हो। म त्यस्तो दामी पकाउँछु क्या गाइज, मैले गफ मात्र दिएको होइन नि, म भने नि मैले त्यस्तो मिठो र त्यस्तो बवाल पकाउँछु क्या गाइज होइन, त्यस्तो मिठो अनि त्यस्तो बवाल पकाउँछु क्या म तरकारी। 1 मिनट है गाइज। त्यस्तो दामी दामी पनि मैले पकाउनु मलाई आउँछ क्या। आजको दिनमा जे होस् म पकाउँछु, मलाई खुसी लाग्छ होइन। म काम त गरिदिन्छु, मलाई काम गर्नु कुनै उयो आइतबारै लाग्दैन, मलाई काम गर्नुमा एकदम होइन, मलाई त्यो आफूलाई आउने कामहरूसम्म त म गर्छु क्या गाइज, मलाई कुनै अप्ठ्यारो लाग्दैन, मलाई कुनै लाज त्यस्तो होइन। काम आफ्नो काम त गर्नुपर्छ नि गाइज होइन, हो कि होइन? हो नि होइन, गर्नुपर्छ, त्यही हो गाइज। टमाटर काट्दैछु मैले होइन, सकेको काम मलाई हो यो भात पकाउनु मलाई दामी लाग्छ होइन, मलाई जाँगर चल्छ, मलाई मजा लाग्छ होइन, म पकाउँछु क्या, खानासाना पकाउँछु होइन। म भ्लग बनाउँदैछु, यो खाना पकाएको स्पेसल खाना पकाएको भ्लग बनाउँदैछु क्या गाइज है। खाना सब्जी अति दामी क्या, म अति दामी पकाउँछु म, एकदमै दामी। मलाई खाना सब्जी भनेपछि म दामी पकाउनु मलाई होइन, तर म कुकरमा पकाउँछु गाइज। तरकारीहरू पनि मलाई कुकरमा पकाएको मात्र मजा लाग्छ होइन, कुकरमा पकाएको मात्र स्पेसल लाग्छ होइन, त्यही भएर गाइज म कुकरमा पकाउँदैछु खाना सब्जीहरू। यही हो होइन, आजको दिनमा आउँदो कामहरूसम्म त गर्नु त पऱ्यो नि त गाइज होइन। आएको कामहरूलाई किन नाइनास्ती गर्नु? आफूसँग कला भनेको यही हो, एउटा भात पकाउने कला छ, कमसेकम भात त पकाउनु सक्छु नि मैले, अरू केही गर्नु नसके पनि जिन्दगीमा होइन गाइज, त्यही हो क्या। आफूलाई कमसेकम भात पकाउनु त सकिन्छ नि त होइन आजको दिनमा आएर, त्यही हो क्या गाइज है। मलाई भात पकाउनु दामी, अति दामी लाग्छ, अति उत्तम लाग्छ क्या गाइज भात पकाउनु क्या मलाई अति दामी, अति बवाल क्या, अति जाँगर जोस जाँगर होइन, दामी जाँगर चल्छ मलाई खाना सब्जी पकाउनु होइन। म स्पेसलै पकाउँछु, मैले गफ दिएको होइन है। फेरि म सेन्टरमा पहिला हुँदाखेरि पनि होइन म यस्तो दामी पकाउँथेँ होइन, म त ऱ्यापमा बस्दाखेरि पनि क्या मलाई यस्तो दामी, यस्तो मजाले यस्तो दामी खानेकुराहरू सफा होइन। मलाई फेरि जसले पायो त्यसले छोएको, जसले पायो त्यसले पकाएको खानेकुराहरू चाहिँ म खाँदिनँ है, हतपति है। मलाई त्यस्तो दामी र स्पेसल र सफा चाहिन्छ क्या गाइज। म मान्छे जस्तो सुकै भए तापनि होइन, मलाई खानेकुरा चाहिँ अति दामी अति उत्तम मात्र चाहिन्छ। म त्यस्तो खतरा खतरा मात्र खान्छु क्या, त्यही हो गाइज। दाँतै दुखाउने पानी क्या, यो खानै सकिँदैन चिसो पानी, त्यस्तो चिसो क्या है। अनि यही हो जिन्दगीको गोरेटोमा ड्रग्सले गर्दाखेरि धेरै कुराहरू गुमाएँ होइन, लाइफमा चिक्स गुमाएँ, गर्लफ्रेन्ड गुमाएँ, गर्लफ्रेन्डले सुद्धा छोडेर गएको छ होइन। मोबाइल लड गाइज एकछिन है, 1 मिनट है, यस्तै हो क्या कुराहरू भनेको होइन गाइज, त्यही हो। ड्रग्सकै कारणले गर्दाखेरि गर्लफ्रेन्डले छोडेर गएको छ के गर्नु होइन, लाइफ यस्तै हो। लाइफलाई नजिकबाट बुझ्न सकिएन भने गाँडो गुलेरी कण्ड खरानी हुन्छ भन्छ नि, हो क्या, त्यही हो जिन्दगीमा। मेरो पनि यस्तै यस्तै कुराहरू भएको छ गाइज है। अनि भिडियो बनाउँदैछु, के गर्नु, टाइम पास है। मैले यसरी भ्लग चाहिँ पहिल्यैदेखि जमानादेखि नै गर्नुपर्ने हो। मैले गर्छु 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 भनेर खालि मैले मनमा मात्र भने होइन, दिमागमा मात्र लिएँ, तर मैले कहिले गरेको थिइनँ। यसपालिदेखि चाहिँ मलाई अति नै उयो भयो है, म सेन्टरबाट निस्केर पनि यत्रो उयो भइसक्यो होइन। अनि बोरिङ भएकै कारणले गर्दाखेरि पनि मैले साँच्चीकै नै भ्लगहरू बनाउनु थालेको हो क्या। त्यस्तो खासै म खतरा युट्युबर, अब मलाई युट्युबको नलेजहरू त्यस्तो मजाले छैन पनि होइन मलाई है। अब जिन्दगीमा खाएर हिँड्दै मात्र ठिक्क भयो लाइफ होइन, खाएर हिँड्दाखेरि मात्र लाइफ ठिक्क भयो नि त गाइज। त्यही भएर पनि मलाई त्यस्तो नलेजहरू छैन युट्युबको है। र पनि मैले यस्तो हल्का टाइम पास चाहिँ गरिराखेको छु होइन, गर्दैछु। चलोस् नचलोस् होइन मेरो भ्लग होइन, भ्युज आओस् नआओस्, एउटा होइन उयो पनि हुन्छ नि आफूलाई है। मलाई त मजा लाग्छ भिडियो बनाउनु पनि गाइज, त्यही हो। पसिना कस्तो आएको क्या, पसिना कस्तो आएको क्या। ए अब यसरी मिस्टेक हुन्छ हो। अनि सिटी लागिराखेको छ भनेको त लबड फुस्केर होइन, छरा छरा छ छ छ छ छ छ छ छ छ गर्दै हावा जाँदै रहेछ। अनि यस्तो त पुरा बिग्रिँदैन तरकारी, डढिहाल्छ नि। यत्रो गफ दिँदैछु मिठो न मिठो पकाउँछु भनेर होइन, भोलिको दिनमा मलाई बा यो मेरो भ्लग हेरेर होइन 5 स्टार 7 स्टारबाट अफर आउने हो कि युएसतिरबाट अफर आयो भने, अस्ट्रेलियाबाट अफर आयो भने त गाइज, अनि यस्तो खालको अफर आयो भने त कसम म त फेरि नाइ भनिदिन्छु नि, फेरि म त भयो भनिदिन्छु नि फेरि गाइज। त्यस्तै हो गाइज है, लाइफ भनेको यस्तै हो। ए सिटी पनि लाग्नु थालिसक्यो तरकारीमा भनेको सिटी चाहिँ लाएरै खानुपर्छ है गाइज। त्यस्तै हो लाइफमा होइन। अनि एकदम बोरिङ हुन्छ नि जिन्दगीमा, रिग्रेट हुन्छ, के गर्नु त, लाइफ त बिग्रिसक्यो, रिग्रेट मानेर के गर्नु होइन। पास्ट is past क्या है, पास्टको कुरा गरेर के मुड अफ हुनु होइन गाइज। त्यस्तै हो, बुढो भइसकेँ, 30 वर्ष पुगिसकेँ, यस्तै हो क्या गाइज। 1 मिनट है। गर्मी पनि अति गर्मी क्या गाइज, अति नै गर्मी क्या, अति नै गर्मी है। अब झन् यो कपाल पनि छ नि त, कपालले गर्दा लास्ट गर्मी पनि हुन्छ होइन। अब कपाल काट्यो भने फेरि बच्चा बच्ची जस्तो फिलिङ्स आउँछ, अनि 12-13 वर्षको जस्तो देख्छ है। अनि 12-13 वर्षको जस्तो देख्छ भनेर पनि म कपाल चाहिँ काट्दिनँ क्या, कपाल दारी टुङ्गा होइन। हो मलाई त साँच्चीकै यो कपाल र दारी टुङ्गा काट्यो भने त 12-13 वर्षको फुच्चेहरू जस्तै देखिन्छ, बच्चाहरू जस्तै क्या। अनि मलाई फेरि त्यो बच्चाहरू जस्तो हुनु मन छैन फेरि होइन। त्यही हो गाइज, ड्रग्स खाएर हिँड्दाखेरि म 30 केजीकोमा झरिसकेको थिएँ पहिला, झन्डै झन्डै क्या म त 20 केजीमा झरेको क्या, त्यस्तो पातला भइसकेको थिएँ। अहिले पनि हुन त कुन त मोटो छु र होइन, भन्नु त नभएको गाइज, हल्का मोटा त छु। त्यस्तै हो गाइज जिन्दगीमा ड्रग्सले गर्दा हरेक कुरामा दुःख दिन्छ, हरेक कुरा। लाइफ यस्तो खतरा हो नि होइन, होइन गाइज।
कुरा गरेर के रिग्रेट मान्नु होइन, के रिग्रेट मान्नु, पास्ट is past भन्ने हो। अब यस्तै हो, सम्झना स्वरूप होइन, यादहरू गर्नुपर्छ, विगतलाई भुल्नु त हुँदैन। विगतमा म यस्तो थिएँ भनेर सम्झिनुपर्छ है गाइज, त्यही नै हो। दामी सिटी लाग्दैछ नि फेरि। अनि भ्लग बनाउँदा क्या यस्तो हाँडी यस्तै कालो न कालो देखाउँछ होइन, त्यही भएर क्या हुन त मान्छेले अब टिकटकतिर भए एडिट गरेर एकदम राम्रो बनाउँछ भिडियो होइन। अब यहाँ अब त्यस्तो खासै अब एडिट पनि म गर्दिनँ होइन, म चाहिँ अर्ग्यानिक नेचुरल भ्लग बनाउँछु क्या, नेचुरल क्या, त्यो एडिट सिडिट गर्दिनँ होइन। अनि एकछिन त्यो हाल्दिनँ क्या म होइन, चलोस् नचलोस् मेरो भ्लग है, म भ्लग बनाइ नै राखेको छु होइन। एक दिन होला नि त हौ, हाम्रो पनि दिन आउला नि त हौ, आज पो आएको छैन त दिन होइन, एक दिन न एक दिन त दिन आउला नि त हौ हाम्रो पनि। हामी पनि त, हामीलाई पनि त कसै न कसैले खोजी खोजी सब्सक्राइब गर्ला नि त हौ, हेर्ला नि त हौ हाम्रो पनि भिडियो होइन गाइज। बुढो भइसकेँ भन्दा भन्दै 50 वर्ष पुग्दाखेरि चाहिँ अलिकति उयो हुन्छ कि हुँदैन है गाइज। यस्तै हो गाइज लाइफ है। मलाई दशा लागेर हात काटेको छ अम्ला, हिजो पनि अम्ला काटेको छ यी यहाँ होइन, 5वटा काँटीले अस्तिको दिन घोची थियो होइन, लडेँ पनि म भर्याङमा मजाले लडी पनि झरेँ है। म फेरि हिँडाइ फेरि मेरो भ्यागुता जस्तै छ, हिँड्नु नजान्ने है, हिँड्नु नै नजान्ने क्या। एकचोटि पाहाडमा क्या म काठमाडौँबाट गएको, त्यो खेतको डिलडिल हिँड्दाखेरि उहाँ त्यति म यो कति वर्षको हुँदाखेरिको घटना भने नि समथिङ 10, 11, 12 वर्षकोतिर थियो होला होइन। गम्राङ खेतको डिलबाट लडी झर्ने कि, अनि उहाँ उहाँ उठेर आफै रुन्थ्यो क्या म, त्यो हिँड्नै नजानेर क्या, हिँड्नै नजानेर त्यस्तो भयो। त्यस्तोहरू पनि हुँदो रहेछ, मान्छेले त्यस्तो त्यस्तो कुराहरू पनि भोग्नु पर्दो रहेछ। मैले पनि भोगेको छु गाइस है। यस्तै हो, यस्तै हो गाइस। तरकारीहरू पाक्दैछ होइन, म चाहिँ यहाँ भ्लग बनाएको बनाएकै बनाएको बनाएकै गर्ने हो गाइस। के गर्नु अब, डुलेर हिँड्नलाई त अब भ्लगै होइन, अब कहीँ नै जाँदिनँ, घुमेको भिडियो बनाऊँ भने भ्लग बनाऊँ भने खालि यही आउँछ। किचनमा भात पकायो, बस्यो, सुत्यो, खाँदैछु, हग्दैछु, सुत्दैछु, यस्तै यस्तै मात्र बनाएर बस्छु त होइन, अरू के चाहिँ बनाउनु त हो, अरू कहाँ चाहिँ कहीँ गइँदैन होइन, होइन गाइस, त्यही हो। अब हेर्नु यो तरकारी पाकिसक्यो, अब यो तरकारी कस्तो भयो म तपाईँहरूलाई देखाउँछु ल गाइज। अब यो तरकारी मैले कस्तो भयो त है, अब यो तरकारी कस्तो चाहिँ भयो त, डढै क्या हो साला, डढेको डढेको जस्तो नि बनायो त, धेरै सिटी लागेर डढ्यो क्या हो। डढो भने त रड्डै हुन्छ है फेरि, डढो भने त रड्डै हुन्छ नि फेरि। झन्डै झन्डै डढेछ है, तर डढ्नु चाहिँ डढेन रहेछ, 2 सिटी जति बेसी हानेछु क्या। अब यसरी ध्यान चाहिँ दिनुपर्छ क्या तरकारी पकाउँदाखेरि, नत्र भने अब यस्तै हुन्छ।
पाकिसक्यो गाइज होइन, भेज तरकारी मैले पकाएको तरकारी यस्तो छ गाइज होइन, यस्तो छ ल, यस्तो दामी पाकेको छ गाइज। गाइजहरू तरकारी कस्तो दामी पाकेको छ ल, बब्बाल पाकेको छ, यस्तो दामी, यस्तो स्पेसल पकाउँछु क्या गाइज मैले तरकारीहरू भनिनँ, त्यस्तो दामी, त्यस्तो दामी, त्यस्तो खतरा पकाउँछु क्या मैले तरकारी भनिनँ। अब्बुई मैले बुढी त म 10वटा 20वटा जति पालिदिन्छु भात तरकारी पकाएरै मात्र क्या, त्यस्तो बबाल पकाउँछु क्या मैले, त्यस्तो बबाल पकाउँछु। अब्बुई किरा हो म, किरा किरा। मलाई भात तरकारी पकाउनु भनेपछि जाँगर चल्छ क्या, मलाई त अल्छी लाग्दैन नि त, बरु मलाई खानु अल्छी लाग्छ होइन, मलाई बरु भात तरकारी खानु अल्छी लाग्छ, पकाइसकेपछि खानु अल्छी लाग्छ, तर मलाई पकाएर पकाउनु कहिले पनि अल्छी लाग्दैन। त्यस्तो जोस र जाँगर भएको युवा हो क्या म। गाइज आजलाई चाहिँ यति नै, यहाँभन्दा भिडियोहरू नबनाउँ होला, बेसी लङ भिडियो पनि बनाउनु हुँदैन गाइज होइन। आजलाई चाहिँ बाई बाई, हामी फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइज, हामी सबैजना है। अब म चिकन लिनु जाँदैछु, म चाहिँ चिकन खाने विचार गरेको छु, आज चिकन खाने निर्णय गरेको छु गाइज। त्यही भएर आजलाई यति नै, हामी फेरि पनि नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज, बाई बाई।